अछाम कि इसा विश्वकर्मा र रेजिना सुनार भारतको मुम्बईबाट लापत्ता भएपछि उनका आफन्तले खोजी कार्य गरिदिन अपिल गरेका छन्। हामीलाई भरत विश्वकर्माले दिएको जानकारी अनुसार अछाम जिल्ला चौरपाटी गाउँपालिका वडा नम्बर 5 निवासी चक्र विककी छोरी इसा विक र सोही गाउँपालिका पायल बस्ने धोजे सुनारकी छोरी रेजिना सुनार भारतको नवी मुम्बईबाट यही मिति सन् 2025 मे 26 तारिकका दिनदेखि एकाएक सम्पर्कविहीन भएकी छन्। दुईटै किशोरीको उमेर 14-14 वर्ष रहेको हामीलाई उहाँका आफन्तले जानकारी दिनुभएको छ। कृपया धेरै भन्दा धेरै सेयर गरेर 14 वर्षकी इसा विश्वकर्मा र 14 वर्षकी रेजिना सुनारको खोजी कार्यमा सबैले सक्दो सपोर्ट गरिदिनुहोला। भिडियोमा हराएकी इसा र रेजिनाको फोटो जस्ताको तस्तै देखाएका छौँ, किनभने खोजी गर्न सजिलो होस् भनेर। यदि कसैले कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा भिडियोमा आफन्तको नम्बर दिएका छौँ, उक्त नम्बरमा सम्पर्क गरिदिनुहोला। हाम्रो वाट्सएप नम्बर पनि भिडियोमा देखाएका छौँ, सम्पर्क गर्न सक्नुहुनेछ। हराएको दिनदेखि यो भिडियो प्रसारण गर्दासम्म इसा र रेजिना कहाँ कस्तो अवस्थामा छन् भन्ने कुरा कुनै पनि अत्तोपत्तो लागेको छैन। यदि यो खबर, यो सूचना सम्पर्कविहीन भएकी रेजिना र इसासम्म पुग्यो भने कृपया तपाईँ आफ्ना घर परिवार, फ्यामिली, आफन्तको सम्पर्कमा तुरुन्तै आइदिनुहोला। के कति कारणले यी दुई जोनी सम्पर्कविहीन भएन भन्ने कुरा अहिलेसम्म खुलेको छैन। एकाएक सम्पर्कविहीन भएको आफन्तले बताएका छन्। भारतको नवी मुम्बईमा उहाँ आफन्तसँग बस्दै आएकी थिइन्। 14-14 वर्ष उमेरकी यी दुई किशोरी एकै समयमा कसरी लापत्ता भइन् त? के भएको हुन सक्छ? कहाँ र कसको सम्पर्कमा छन्? यति बेला आफन्त भने चिन्तामा छन्। पुलिस कम्प्लेट गरेर आफन्तले खोजी कार्य गरिरहेको जानकारी दिनुभएको छ। कृपया सबैले आफ्नै बहिनी, भतिजी, छोरी, दिदी सम्झेर धेरैभन्दा धेरै सेयर गरेर खोजी कार्यमा सहयोग गरिदिनुहोला। तपाईँ हाम्रो एक एक सेयरले गर्दा भारतको नवी मुम्बईबाट हराएकी 14-14 वर्षकी इसा र रेजिना पत्ता लाग्न सक्छन्। सकुशल उद्धार गरियोस्, पत्ता लागन र सुरक्षित भेटिन् भन्ने उद्देश्यका साथ हामीले इसा र रेजिनाको हितको लागि, न्यायको लागि यो सूचना प्रसारण गरेका छौँ। कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँ हाम्रो सेयरले उहाँ सकुशल पत्ता लागुन् र उहाँको उद्धार र न्याय होस्। यदि कुनै कसैको अत्याचार अन्यायमा पर्नु भएको छ भने पनि हामीलाई जानकारी गराइदिनु होला। इसा र रेजिनाज्यू, तपाईँको न्यायको लागि हामी आवाज उठाउनेछौँ। हजुर, भिडियोमा आफन्तको नम्बर देखाएका छौँ। कृपया भिडियोमा देखिएकी यी दुई जोनी किशोरीलाई जहाँ देख्नुभयो तुरुन्तै नजिकको प्रहरी कार्यालय अथवा भिडियोमा दिएका नम्बरमा सम्पर्क गरिदिनुहोला। भारतको नवी मुम्बईबाट लापत्ता भएकी रेजिना र इसाको थप अपडेट फेरि दिनेछौँ। तबसम्म सबैजना च्यानलको साथमै रहनुहोला। धेरैभन्दा धेरै सेयर गरेर खोजी कार्यमा सपोर्ट गरिदिनुहोला। Thank you so much.